होइन, अब आउँदै गरेको चाहिँ नयाँ वर्षलाई सुखमय बनाउनको लागि भगवान गणेशले आशीर्वाद दिनेछन् यहाँका जनताहरूलाई। त्यसपछि आउँदै गरेको निर्वाचनलाई पनि एउटा सक्षम व्यक्तिको लागि चाहिँ आशीर्वाद दिनेछन् भन्ने आशा छ हामीलाई। यो ठाउँको विकास गर्ने, नेतृत्व भूमिका राख्ने त्यस्तो सफल व्यक्तित्वहरूलाई मात्रै भगवान्ले आशीर्वाद दिउन् भन्ने चाहना छ। हामी खुसी छौँ एकदम।
यो भन्सारवासी
भन्सारवासी।
अनि हाम्रो यो अमलीपाटामा चाहिँ गणेश मन्दिर थपना भइरहेको छैन, तर यो आमा दिदी बहिनीहरू, आमा समूहहरू, विभिन्न दलका मान्छेहरू पनि कतिको भइरहेको छ। तपाईँले कस्तो महसुस गरिरहेको छ आजको दिनलाई?
अब यो चाहिँ भगवान भने सबैको साझा हो। यो दलीय रूपमा कसैले पनि हेर्दैनन् यसलाई, न जातीय रूपमा न दलीय रूपमा। यसले चाहिँ एउटा के हो भने सबैलाई एउटै सूत्रमा बाँध्ने खाले सन्देश दिन्छ पनि, सन्देश दिन्छ।
बाँध्नुपर्छ।
आजको माहौलले यही बताउँछ।
धन्यवाद, धन्यवाद हाम्रो विष्णु सरलाई। आज भन्सार कट्यो क्या गीत बोल्न त।
ल चिसो पानी खाऊ, चिसो पानी।
चिसो होइन, तातै
तातो छ, चिसो पानी दिन पर्ने
होइन, चिसो हुँदैन। भन्सारमा ल बोल्नु भएन।
हो। राम्रो भएको छ।
दाहिनेमा मैजू दाहिने।
खानी मलाई मात्रै रहन्छ मन खानी मलाई मात्रै रहन्छ।
मान्छेहरू एक दुईवटा टोलको मात्र भयो क्या।
भएर के गर्ने, यस्तो फोहोर छ।
तपाईँहरू दुईटा फुला लिएर हात जोड्नुहोस् त।
आउँदैछ।
नछोड नछोड, बजाम बजाम।
यो यहीँ राख्नु पर्छ, यहाँ बलियो समात्नुहोस् है, बलियो समात्नु।
मूर्ति थपना भइरहेछ। म rktv.com। आज अमलीपाटा दुरा यस मूर्ति
काँधमा राख्ने भिडियो गर्ने बिस्तारै लिएर जाने।
थपना गरिनेछ। खै ताली भाइ,
बाजा खै
यही बेला बाजा सिकाउँ न।
बाजा मात्रै करो बजा हुन्छ के?
आमा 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 यो स्क्रिन गर्नु।
पर्खै अब पर्खिएर अनि उता पर्ख्यो भन्दै छु केटकेटीलाई मैले।
बिस्तारै।
आयो आयो।
हजुर यो
ल
ल यो सिधा
सिधा यहाँ ल्याउनुहोस्। यो
भरे 8 बजे कुरा गर्नु।
त्यहाँ गाँठा पानी माथि पुग्ने गरेर
सुपारीमा हाल्यो दुई तिनवटा।
सुपारी ल्याउनुहोस् पऱ्यो। ओम नन्दार्थ नन्दावासी सप्तद्वारमा भगवान भएर ल्याउनु।
कसलाई बोला, कसलाई हो?